शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, म दीपिका सुनार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको विशेष प्रस्तुति पालिका सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्युठान जिल्लाको सुन्दर भूगोलभित्र समेटिएको सरुमारानी गाउँपालिकाको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजले उत्पादन तथा प्रसारण गर्ने यो कार्यक्रमको आजको श्रृङ्खला सरुमारानीको शिक्षा र स्वास्थ्य क्षेत्रको उपलब्धिमा केन्द्रित रहेको छ। आदरणीय दर्शकवृन्द, प्युठान जिल्लाको सुन्दर भूगोलभित्र समेटिएको सरुमारानी गाउँपालिका आज स्थानीय सरकारको एउटा बलियो र नमुना योग्य उदाहरण बनेर उभिएको छ। भौगोलिक विकटताका बावजुद पनि यस पालिकाले आफ्ना नागरिकको आधारभूत आवश्यकतासँग जोडिएका दुई प्रमुख स्तम्भ शिक्षा र स्वास्थ्य क्षेत्रमा चालेका कदमहरू यतिखेर चौतर्फी चर्चाको विषय बनेका छन्। परिवर्तन र विकास कुनै जादुई छडी होइन, यो त स्थानीय सरकारको दूरदर्शिता, जनप्रतिनिधिको इच्छा शक्ति र कर्मचारी संयन्त्रको निरन्तर लगावको प्रतिफल हो। सरुमारानीमा सुरु भएका नवीनतम प्रयासहरूले नागरिकको जीवनस्तरमा प्रत्यक्ष प्रभाव पारेका छन् र ग्रामीण क्षेत्रमा कसरी क्रान्तिकारी रूपान्तरण ल्याउन सकिन्छ भन्ने एउटा उत्कृष्ट र जीवन्त मार्गचित्र कोरिरहेका छन्। स्थानीय सरकारको मूल ध्येय नै नागरिकको आधारभूत आवश्यकता पूरा गर्नु हो, तर मैदानमा राम्रा कामहरू भइरहँदा कहिलेकाहीँ सामाजिक सञ्जालमा छरिने भ्रामक कुराहरूले सही प्रयासलाई ओझेलमा पार्ने चेष्टा गर्छन्। राजनीतिक पूर्वाग्रह वा व्यक्तिगत स्वार्थका लागि गरिने प्रहारले विकासको गतिलाई रोक्न सक्दैन भन्ने मान्यताका साथ पालिकाले आफ्नो कामको गतिलाई अझ तीव्रता बनाएको छ। यही परिवेश र विकासको वास्तविक चित्रबारे गाउँपालिकाका अध्यक्ष जगबहादुर विश्वकर्माको यो भनाइले धेरै कुरा प्रष्ट पार्छ। स्वास्थ्य र शिक्षामा सरुमारानी गाउँपालिकामा अहिले एक प्रकारको नवीन जागरण पैदा भएको छ। हामीले जनताको जीवनसँग जोडिएका यी दुई क्षेत्रमा धेरै नै सुधारका कामहरू गरेका छौँ, जसको परिणाम मैदानमा देखिन थालेको छ। तर दुःखको कुरा, एकाध व्यक्तिहरूले नकारात्मक भ्रम पैदा गर्ने गरी सामाजिक मिडियाबाट प्रहार गर्ने गरेको पनि पाइएको छ। राजनैतिक पूर्वाग्रह वा व्यक्तिगत स्वार्थका लागि गरिने यस्ता प्रहारले विकासलाई फाइदा गर्दैन। म सम्पूर्ण पालिकावासी र सरकारवालाहरूलाई आग्रह गर्न चाहन्छु, सत्यलाई बुझौँ, सही कामलाई सही भन्न सक्ने हिम्मत राखौँ।
आदि इत्यादिमा चाहिँ हाम्रो एक तहको चाहिँ तपाईँको जागरण आएको छ, एक तहको चाहिँ जनताले सेवा सुविधा आदि इत्यादि प्राप्त गरेका छन्। स्वास्थ्यमा एक प्रकारका चाहिँ हाम्रो चाहिँ स्वास्थ्य संस्थाहरूलाई हामीले थोरै होइन इम्प्रुभ गरेका छौँ, थोरै हामीले एउटा उचाइमा उठाएका छौँ। शिक्षण संस्थाहरूको परिणाम आउन बाँकी होला, तर पनि हामीले भौतिक पूर्वाधार लेखेर हरेक कुरामा चाहिँ हामीले होइन अगाडि बढाउने हामीले प्रयत्न गरेका छौँ। यी यावत पक्षहरू छन्। त्यसो भएको हुनाले चाहिँ भएका कामहरूलाई चाहिँ होइन मलाई प्रशंसा आदि इत्यादि त केही चाहिएन, तर पनि जेका ते सानो कुरालाई ठुलो बनाउने, बातलाई बतङ्गड बनाउने, हाम्रा उपलब्धिहरूलाई ओझेल बनाउने ढङ्गले नियोजित रूपमा हमला गर्ने, नियोजित रूपमा चाहिँ ससाना कुराहरूलाई पनि ठुलो बनाएर एकदम चाहिँ तपाईँको फेसबुकबाट, सामाजिक सञ्जालबाट नै हाम्रा उपलब्धिहरूलाई कमजोर बनाउने अथवा त्यो केही होइनन्, होइन, उपलब्धि नै होइनन् अथवा त्यसको चाहिँ यो भएन त्यो भएन भनेर त्यसमाथि क्वेसन उठाउने जुन प्रवृत्ति छ, ती प्रवृत्तिहरू घातक छन्। ती प्रवृत्तिहरूले समाजलाई हित गर्दैन। त्यस कारणले चाहिँ हामी स्वस्थ मनस्थितिका साथ, स्वच्छ भावनाका साथ प्रतिस्पर्धा गर्ने आफ्नो ठाउँमा छ, तर भएका कुराहरूलाई हामी भएका भन्नुपर्छ, नभएका कुराहरूमा स्वस्थ आलोचना गर्न पाइन्छ। अब त्यो कुरालाई हामी सधैँ चाहिँ सुझावको रूपमा ग्रहण गर्छौँ, हामी त्यसलाई चाहिँ आत्मसात नै गर्छौँ। मेरो यस सन्दर्भमा अहिलेलाई चाहिँ म यति भनौँ कि चाहिँ हामी, मेरो टिम, मेरो नेतृत्वको, चाहे 74देखिको 79को टिम होस्, चाहे 79देखि अहिलेसम्मको टिम होस्, यो टिमले चाहिँ मेरो नेतृत्वमा इमान्दारीपूर्वक होइन काम चाहिँ गर्ने कोसिस गरेको छ। बाँकी कति काम भयो के भयो भन्ने कुरा त साधन स्रोतमा भर पर्छ, किनभने जनप्रतिनिधि चाहेर मात्रै काम हुने होइन, साधन स्रोत होइन, अब त्यसको अवस्था होइन, हामीसँग हाम्रो आन्तरिक अवस्था के छ, हाम्रो आन्तरिक आम्दानी के छ, सङ्घ प्रदेशबाट प्राप्त हुने के छ।
गाउँपालिका अध्यक्षको यो दृढताको मुख्य जग नै स्वास्थ्य क्षेत्रमा भएको आधारभूत सुधार हो। सरुमारानीले आफ्ना नागरिकलाई सामान्य उपचारकै लागि सहर वा अन्यत्र धाउनुपर्ने बाध्यताको अन्त्य गरिदिएको छ। हरेक ओडामा मातृ शिशु सुरक्षा र सुरक्षित मातृत्वलाई ध्यानमा राखेर सेवा विस्तार गरिएको छ। यसको प्राविधिक र प्रशासनिक पाटोलाई स्वास्थ्य शाखाले चुस्त बनाएको छ। पालिकाभित्रका स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य केन्द्रहरूमा कर्मचारीको व्यवस्थापन तथा दरबन्दी मिलान गर्ने कामलाई प्राथमिकता दिएको छ, जसका कारण विपन्न नागरिकले आफ्नै घरदैलोमा भरपर्दो उपचार पाउन थालेका छन्। स्वास्थ्य क्षेत्रको यही रूपान्तरणकारी प्रगतिबारे स्वास्थ्य शाखा प्रमुख टेकेन्द्र रायमाझीका यी भनाइहरू महत्त्वपूर्ण छन्।
स्वास्थ्य संस्थाहरूबाट सेवा प्रदान भइरहेको छ, जस अन्तर्गत चाहिँ स्वास्थ्य चौकीहरू तिनवटा रहेको छ। तिनवटा स्वास्थ्य चौकीबाट सेवा प्रदान भइरहेको छ। त्यसै गरेर स्वास्थ्य चौकी पनि नभएको वडाहरू छ हाम्रो तिनवटा। त्यो तिनवटा वडाहरूमा हामीले आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गर्दै सेवा प्रदान गर्दै आइरहेका छौँ। र त्यसै गरी फेरि हाम्रो पालिका अलिकति विभिन्न भौगोलिक हिसाबले पनि समस्या परेको हुनाले प्रत्येक वडामा भएको स्वास्थ्य सेवाले आधारभूत स्वास्थ्य सेवा समेट्नको लागि अलिकति समस्या र सेवाग्राहीहरूलाई स्वास्थ्य संस्थासम्म पहुँचको समस्याको कारणले गर्दाखेरि फेरि केही अलि दुर्गम भौगोलिक स्थिति भएका स्थान र अलिकति जनघनत्वको चाप भएको स्थानहरूमा हामीले सामुदायिक स्वास्थ्य इकाइ पनि स्थापना गरेर स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेका छौँ। र त्यसै गरी हाम्रो गाउँपालिका अन्तर्गत तिलगङ्गा आँखा केन्द्र प्रतिष्ठानको सहकार्यमा पालिका अन्तर्गत आँखा स्वास्थ्य उपचार केन्द्र स्थापना गरेर सरुमारानी वडा नम्बर 2 को दरबान बजारमा त्यो आँखा स्वास्थ्य सेवा केन्द्रबाट पनि आँखाका बिरामीहरू लगायत लाई उपचार तथा विद्यालय र समुदायमा विभिन्न खाले आँखासँग सम्बन्धित शिविरहरू र परामर्शका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। त्यसै गरेर चाहिँ अब हाम्रो स्वास्थ्य क्षेत्रमा प्रदान गर्दै आइरहेका सेवाहरूमा खास गरेर बालबालिकाहरू, त्यसपछि सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत का सेवाहरू लगायत विभिन्न सेवाहरूमा हामीले प्रमुख मध्यनजर गर्दै गर्दै आइरहेका छौँ। त्यस अन्तर्गत चाहिँ बालबालिकाहरूमा खोपको अवस्था, पहिला चाहिँ खोप लगाउने समस्या थियो। त्यो खोपलाई अहिले हामीले विगत लामो समयदेखि सबै बालबालिकाहरूलाई नियमित खोप पूर्ण रूपमा लगाई पूर्ण खोप हरेक वर्ष हामी चाहिँ सुनिश्चित गर्दै आइरहेको अवस्था छ र गाउँपालिका स्थापना भएदेखि नै हरेक वर्ष हामीले पूर्ण खोप सुनिश्चित गर्दै आइरहेको अवस्था छ। जसअनुसार कुनै पनि बालबालिकाहरू जुन नियमित खोपबाट चाहिँ वञ्चित हुनु परेको अवस्था छैन। त्यसै गरेर बालबालिकामा हुने कुपोषणलाई न्यूनीकरण गर्नको लागि अति शीघ्र कुपोषण र मध्यम शीघ्र कुपोषण जुन हुन्छ त्यस्तो खाले बालबालिकाहरूलाई हामीले स्क्रिनिङ गरेर र घरभेट गरेर बच्चाहरूको पहिचान गर्ने र पत्ता लगाउने अवस्था गरिरहेको छ। त्यसको लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको समेत सहयोगमा हामीले टोल टोलमा गएर घरभेट गरेर पनि त्यस्ता कुपोषित बालबालिकाहरूको पहिचान गर्दै आइरहेका छौँ।
हामीले पालिकाभित्रका सबै वडाहरूमा बर्थिङ सेन्टर, प्रसुति सेवा सञ्चालनमा ल्याएका छौँ, जसले गर्दा अकालमा आमा र बच्चाको ज्यान जाने जोखिम हटेको छ। गाउँपालिकाका 3वटा स्वास्थ्य चौकीमा नेपाल सरकारको मापदण्ड अनुसारको स्थायी दरबन्दी कायम गरी कर्मचारी व्यवस्थापन चुस्त बनाएका छौँ। यति मात्र होइन, दरबन्दी नभएका आधारभूत स्वास्थ्य केन्द्रहरूमा पालिकाले आफ्नै स्रोतबाट स्वास्थ्यकर्मीहरू राखेर सेवालाई निरन्तरता दिएको छ।
आमा सुरक्षाको क्षेत्रमा हरेक गर्भवतीहरूलाई हामीले नियमित परामर्श गर्दै उनीहरूलाई गर्भवती आमाहरूलाई चाहिँ तोकिएकै समयमा नियमित रूपमा कम्तीमा 8 पटकसम्म चाहिँ उहाँहरूलाई परीक्षणको व्यवस्था मिलाइएको छ र जसअनुसार उहाँहरूले स्वास्थ्य संस्थामा आएर आफ्नो गर्भको र पेटमा हुर्किँदै गरेको आफ्नो नवजात शिशुको जाँच परीक्षण गर्नुहुन्छ। र त्यस अन्तर्गत चाहिँ हामीले सबै स्वास्थ्य 3वटा सबै स्वास्थ्य चौकीहरूमा प्रयोगशाला सेवा सञ्चालन गर्दै आइरहेका छौँ र त्यो प्रयोगशालाबाट गर्भवती महिलाहरूको लागि आवश्यक पर्ने सम्पूर्ण शारीरिक परीक्षण, रक्त परीक्षण लगायतका परीक्षणहरूलाई पूर्ण रूपमा गर्भवती आमाहरूलाई निःशुल्क रूपमा गरेका छौँ र त्यसबाट पनि सबै गर्भवती आमाहरू चाहिँ लाभान्वित हुनुहुन्छ। र त्यसै गरेर यो ग्रामीण अल्ट्रासाउन्ड जुन बच्चा र आमा पेटमा हुर्किरहेको बच्चाको अवस्थाको लागि हामीले ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम अन्तर्गत चाहिँ गाउँपालिकाबाटै तालिम प्राप्त जनशक्ति र भिडियो एक्सरे मेसिनको सहयोगबाट चाहिँ स्वास्थ्य संस्थाहरूमा नियमित रूपमा सेवा प्रदान गर्दै आइरहेका छौँ र भौगोलिक हिसाबले टाढा रहेका स्वास्थ्य संस्थाहरूमा नियमित रूपमा हरेक वर्ष हामीले त्यसलाई पटक पटक गरेर शिविरको माध्यमबाट पनि अरू सेवाको पहुँचबाट टाढा रहेका स्वास्थ्य संस्थाहरूमै गएर गर्भवती आमाहरूको अल्ट्रासाउन्डको सेवा प्रदान गर्दै आइरहेका छौँ। त्यसले गर्दाखेरि आमा र बच्चामा हुन सक्ने जोखिमलाई समयमै पहिचान गरी समयमै हाम्रो स्वास्थ्य संस्थामा हुन सक्ने सामान्य प्रसुति हुन सक्ने पहिचान गरी हाम्रो स्वास्थ्य संस्थामा प्रसुतिको लागि प्रोत्साहन गर्ने र स्वास्थ्य संस्थाभन्दा बाहिर विज्ञ अस्पतालमा गएर सेवा प्रदान गर्नुपर्नेहरूलाई समयमै हामीले प्रेषणको व्यवस्था पनि मिलाएका छौँ। जस अन्तर्गत हाम्रो स्वास्थ्य संस्था अन्तर्गत रहेका 6वटा वडामध्ये सबै 6वटै वडाहरूमा हामीले बर्थिङ सेन्टरहरू सञ्चालन गरेका छौँ, जहाँबाट स्वास्थ्य सेवा लिनुहुन्छ र सुत्केरी चाहिँ आफ्नै वडामा रहेको बर्थिङ सेन्टरबाट सुत्केरी सेवा लिइरहनु भएको छ। र जुन स्वास्थ्य सुत्केरी सेवा लिइरहँदाखेरि हाम्रो स्वास्थ्य संस्थामा हुन नसक्ने जुन पहिचान भएका जटिल समस्या आएका गर्भवतीहरूलाई सुत्केरी हुनको लागि विशेषज्ञ अस्पतालमा प्रेषण गर्नुपर्दा अथवा चाहिँ सुत्केरी पश्चात पनि विभिन्न खाले जटिलताहरू आमा र नवजात शिशुमा आउन सक्ने हुन्छ। त्यस्तो अवस्थामा पनि हामीले तुरन्त त्यसको व्यवस्थापन र उपचारको लागि प्रेषणको व्यवस्था मिलाएका छौँ, जसको लागि हामीले एम्बुलेन्सबाट निःशुल्क रूपमा यातायातको व्यवस्था पालिकाले नै व्यवस्थापन गरेर विशेषज्ञ अस्पतालसम्म पठाउँदै आइरहेका छौँ। र त्यसै गरेर किशोर किशोरीको क्षेत्रमा हुने विभिन्न शारीरिक, मानसिक र सामाजिक स्वास्थ्य समस्याहरू र उनीहरूलाई पर्न सक्ने विभिन्न खाले स्वास्थ्य समस्याहरूलाई समयमै पहिचान गर्नको लागि स्वास्थ्य संस्थाहरूबाट किशोर किशोरी मैत्री स्वास्थ्य सेवा हामीले सञ्चालन गर्दै आइरहेका छौँ, जस अन्तर्गत 3वटा स्वास्थ्य चौकीबाट पूर्ण रूपमा हामीले त्यो स्वास्थ्य सेवा किशोर किशोरी मैत्री स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेका छौँ भने।
प्रत्येक ओडामा भएका आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट नागरिकले सहज रूपमा सेवा पाइरहनु भएको छ। सरकारले निशुल्क दिने भनिएका सम्पूर्ण औषधिहरूको वितरणमा हामीले 3वटै तहका सरकारको योगदान र समन्वयमा पारदर्शी व्यवस्था मिलाएका छौँ। नागरिकले औषधिको लागि भौतारिनु पर्दैन।
र स्वास्थ्य चौकीहरूमा चाहिने औषधिहरू सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान, सशर्त अनुदान र त्यसै गरेर गाउँपालिकाबाट व्यवस्थापन गरिएको बजेटबाट र प्रदेश सरकार मार्फत उपलब्ध हुने र सङ्घीय सरकार मार्फत उपलब्ध हुने औषधिहरूबाट हामीले व्यवस्थापन गर्दै आइरहेका छौँ। र त्यस अन्तर्गत अहिले स्वास्थ्य संस्थाहरूमा जुन हामीले आवश्यकता अनुसार औषधि वितरण गर्दै आइरहेका छौँ, त्यो चाहिँ स्वास्थ्य संस्थाको मागको आधारमा र आवश्यकताको आधारमा चाहिँ फुलफिल भइरहेको अवस्था छ। सो अनुसार चाहिँ हामीले जुन नेपाल सरकारले तोकेको परिधिभित्र रहेर हामीले व्यवस्थापन गर्दै आइरहेको अवस्था छ। जनगुनासोहरू चाहिँ नआउने होइन, आइरहेको अवस्था छ। त्यसमा विभिन्न फ्याक्टरहरू छन्। खास गरेर जुन औषधिहरू कस्तो खालको गुणस्तरको पठाउने भन्ने कुराहरू चाहिँ नेपाल सरकार जुन औषधि व्यवस्था विभाग छ त्यहाँबाट परीक्षण भएर आउने औषधिहरू नै हामी कहाँ आइपुग्ने हो र त्यो औषधि नै हामीले वितरण स्वास्थ्य संस्थाहरूमा व्यवस्थापन गर्दै आइरहेका छौँ। र त्यसै गरेर जुन औषधिहरूले काम नगर्ने भन्ने छ, अहिले आएर प्राइभेट सेक्टरमा औषधिहरू जुन प्रयोग गर्ने दर छ त्यो प्रयोग गर्दाखेरि प्राइभेट संस्थाहरूमा अलिकति नेपाल सरकारको जुन उपचार मापदण्ड छ त्यो तालिकाहरूलाई, उपचार मापदण्ड तालिकालाई, प्रोटोकललाई अलिकति फलो नगरेको कारणले गर्दाखेरि औषधिहरूको रेसिस्टेन्स चाहिँ अलिकति बढ्दै गएको अवस्था छ। त्यसले गर्दाखेरि केही अवस्थामा त्यस्तो खालको समस्या देखिएको हुनसक्छ।
अहिले हाम्रो पालिकामा गम्भीर प्रकृतिका रोगका बिरामीहरू निकै बढ्दै गएको तथ्याङ्कले देखाउँछ। त्यसैले उपचार मात्र ठूलो कुरा होइन, रोकथाम पनि मुख्य हो। म सम्पूर्ण पालिकावासी आमा बुबा, दाजुभाइ, दिदी बहिनीहरूलाई आफ्नो खानपान र आनी बानीमा विशेष ध्यान दिन, प्राकृतिक रैथाने खानेकुरा खान र स्वास्थ्यप्रति सजग रहन विशेष अनुरोध गर्दछौँ। स्वास्थ्य जस्तै सरुमारानीले शिक्षा क्षेत्रमा पनि उत्तिकै ठूलो लगानी र नीतिगत सुधार गरेको छ। शिक्षाको जग बलियो नभई समाज रूपान्तरण सम्भव छैन भन्ने मान्यताका साथ पालिकाले प्रधानाध्यापकहरूको मनोबल उच्च बनाउने र विद्यालयको नेतृत्वलाई सशक्त बनाउने नीति लिएको छ। शिक्षा क्षेत्रको कामलाई नजिकबाट समायोजन गरिरहनुभएका प्राविधिक सहायक राजभक्त अधिकारीको यो भनाइले पालिकाको शैक्षिक दृष्टिकोणलाई उजागर गर्छ। हामीले विद्यालयको शैक्षिक र प्रशासनिक सुधारको मुख्य जिम्मेवारी प्रधानाध्यापकको काँधमा राखेका छौँ। त्यसैले शैक्षिक सुधारको नेतृत्वलाई सशक्त पार्न पालिकाले मासिक रूपमा प्रधानाध्यापकहरूलाई प्रोत्साहन बजेट उपलब्ध गराउँदै आएको छ। शिक्षा सुधार गरेमा मात्र सिङ्गो समाजको सुधार र विकास हुन्छ भन्ने मूल मन्त्रलाई सरुमारानी गाउँपालिकाले अक्षरश अनुसरण गरेर योजनाबद्ध रूपमा काम गरिरहेको छ। शिक्षा क्षेत्रमा भएको यो लगानी र नवीनतम प्रविधिको प्रयोग कस्तो छ त? चक र डस्टरको परम्परागत सिकाइबाट माथि उठेर डिजिटल स्क्रिनमा रङ्गिलो र प्रयोगात्मक सिकाइ अनुभव गर्न पाउनु यहाँका विद्यार्थी र शिक्षक दुवैका लागि उत्सव जस्तै बनेको छ। सरुमारानीका सबै माध्यमिक विद्यालयहरूमा डिजिटल बोर्ड मार्फत आधुनिक शैलीमा शिक्षण सिकाइ भइरहेको छ। यसै क्रममा सरुमारानी वडा नम्बर 1 मा रहेको सरस्वती माध्यमिक विद्यालय बाङ्गेसाल पुग्दा त्यहाँ एउटा फरक र आधुनिक दृश्य देख्न पाइन्छ, जसलाई बाह्य पर्यवेक्षकका रूपमा दाङका पत्रकार सन्तोष गुप्ताले यसरी मूल्याङ्कन गर्नुभएको छ। स्थलगत अनुगमनका क्रममा मैले सरुमारानीको शिक्षा क्षेत्रलाई निकै नजिकबाट हेर्ने मौका पाएँ। पालिकाले आफ्ना सबै माविहरूमा डिजिटल बोर्ड मार्फत पढाउने जुन कार्यक्रम लागू गरेको छ त्यो आफैमा क्रान्तिकारी रहेको छ। विशेष गरी वडा नम्बर 1 को सरस्वती माध्यमिक विद्यालयमा डिजिटल बोर्ड मार्फत भइरहेको पढाइ र सँगसँगै सञ्चालित पढ्दै कमाउँदै कार्यक्रमले मलाई निकै आकर्षित गर्यो। यो विद्यालय सरुमारानीको मात्र होइन, यस क्षेत्रको एउटा उत्कृष्ट नमुना माविका रूपमा स्थापित भएको छ।
बाङ्गेसालमा छौँ र खास गरी यो सरस्वती माध्यमिक विद्यालय फर्सवाङ बाङ्गेसालको परिसरभित्र हामी आइसकेका छौँ। खास गरी यहाँको यो पालिका सरोकार कार्यक्रम अन्तर्गत विद्यालयमा पालिकाले सञ्चालन गरेको डिजिटल विद्यालय कार्यक्रम अन्तर्गत खास गरी यहाँ डिजिटल माध्यमबाट अध्यापन गराउने कार्यक्रमहरू अगाडि बढिरहेको छ र यहाँ खास गरी डिजिटल बोर्डको माध्यमबाट विद्यार्थीलाई पढाउने कार्यक्रम चाहिँ अगाडि बढेको छ माध्यमिक तहमा भने अर्को चाहिँ यहाँ पालिकाको पढ्दै कमाउँदै कार्यक्रम अथवा कृषि संकायतर्फको अध्यापन पनि यस ठाउँमा हुने गरेको छ र पालिकाले यो दुईटा कार्यक्रमका लागि विशेष अनुदानको व्यवस्थापन पनि गरेको छ र हामी यो दृश्य यहाँलाई देखाउँदैछौँ। अत्यन्तै यो नमुना विद्यालय पनि हो र यसको परिसरदेखि लिएर यहाँ शैक्षिक गतिविधि पनि उल्लेखनीय एउटा प्रगति उन्मुख छ र जिल्लाकै एउटा उत्कृष्ट विद्यालयको रूपमा चाहिँ हामीले यसलाई लिन सकिन्छ र यहाँ सरुमारानी गाउँपालिकाले पनि यसलाई यो विद्यालयलाई नमुना विद्यालयको रूपमा अगाडि बढाउँदै आएको छ र अहिले पालिकाले पालिकाभित्र रहेका सबै माध्यमिक विद्यालयहरूमा डिजिटल विद्यालय कार्यक्रम अगाडि बढाएको छ भने पालिकाभित्र रहेको यो सरस्वती माध्यमिक विद्यालयमा खास गरी यो पढ्दै कमाउँदै कार्यक्रम चाहिँ अगाडि बढेको हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ।
विद्यालयमा प्रविधिको प्रवेश र व्यावहारिक शिक्षाले ल्याएको सकारात्मक प्रभावबारे प्रधानाध्यापक भक्त मर्साङदी मगरको अनुभवले विद्यालयमा छाएको उत्साहलाई प्रष्ट पार्छ।
पढ्दै कमाउँदैको सन्दर्भमा त स्वाभाविक रूपमा कृषि प्राविधिक धार काम गरेर होइन, सिप सिकेर आफू विज्ञ हुने कुरा भएकोले पनि त्यो थ्योरीलाई, सैद्धान्तिक कुरालाई कक्षा कोठामा राखेर सिकाउने भन्दा पनि प्रयोगात्मक रूपमा गर्दाखेरि, प्रयोगात्मक रूपमा पढ्दै कमाउँदै कार्यक्रम लागू गर्दाखेरि स्वाभाविक रूपमा त्यो कोर्स, त्यो किताबका विषयवस्तु र यता त्यो पढ्दै कमाउँदैमा गरिने कुराले जुन प्रयोगात्मक र सैद्धान्तिक कुराको तालमेलले गर्दाखेरि विद्यार्थीहरूमा यसमा सकारात्मक प्रभाव परेको छ। अर्को कुरा यो आर्थिक रूपमा जो विपन्न छ परिवारका विद्यार्थीहरू आउनुहुन्छ, जसले न्यूनतम रूपमा एक वर्षसम्म पनि आफूले लाग्ने न्यूनतम शुल्कहरूको व्यवस्थापन गर्न सक्नुहुन्न, ती विद्यार्थीहरूको लागि यो अत्यन्त राम्रो भएको छ। उहाँहरू आर्थिक रूपमा पनि थोरै आत्मनिर्भर हुनुभएको छ। र हामी गत वर्ष पुष्प व्यवसाय झन्डै झन्डै हामी कति कति किलो, 500 किलो पुष्पहरू होइन तिहारमा त्यो मालाको लागि त्यो बेचेका थियौँ भने त्यसको अलावा हामीले ठुलो क्वान्टिटीमा हामी च्याउ उत्पादन पनि गर्छौँ। त्यो साथसाथै बेमौसमी र मौसमी बेर्नाहरू उत्पादन गर्दा त्यसमा स्वयं विद्यार्थीहरू दुई चारजना विद्यार्थीलाई हाम्रो यो दुईवटा टनेलमा झन्डै झन्डै एउटा टनेलमा 500 केजीको दरले टमाटर पनि उत्पादन गरेर बेचे। र हामीले अस्ति मात्र अलि अगाडि पुष्प व्यवसायको मात्र हामी प्राविधिकका झन्डै झन्डै 50-60 जना विद्यार्थीलाई रु 4000को दरले त्यो आफैले कमाएको होइन, आफैले गरेर उत्पादन गरेको चिज हामीले बाँडिदिएका थियौँ। यसरी स्वाभाविक रूपमा सिक्ने कुरा एउटा कुरा छ, त्यो आफूले सैद्धान्तिक रूपमा सिकेको कुरालाई यता प्रयोगात्मकसँग तालमेल गर्दा सिकाइमा दीर्घकालीन हुने होइन, सिकाइ दरिलो हुने, सिकाइ प्रभावकारी हुने कुरा त एउटा छँदैछ। त्यो साथसाथै आर्थिक रूपमा पनि केही सपोर्ट भएको छ। यसले स्वाभाविक रूपमा अभिभावकलाई पनि विद्यालयप्रति र यो प्राविधिक शिक्षाप्रति थोरै सकारात्मक भावना सिर्जना गरेको छ भन्ने हाम्रो बुझाइ हो। अब स्वाभाविक रूपमा अहिले 21औँ शताब्दी, अहिलेको युवाको चाहना होइन, त्यस कारणले गर्दा गरेर सिक्ने, आफैले एक्टिभ भएर सिक्ने होइन, त्यो कुरा सिकाइमा यो डिजिटलको कुरा पनि त्यही नै हो होइन। अनलाइनका कुराहरू आछन्। हामी हिजोको पाराले पढाउँदाखेरि विद्यार्थीहरू अत्यन्तै सिकाइप्रति एकदम आकर्षित छैनन् नै। त्यस कारणले गर्दा स्वाभाविक रूपमा सिकाइमा यसले एउटा टर्निङ पोइन्ट ल्याउला, यसले चेन्ज ल्याउला।
हाम्रो विद्यालयमा डिजिटल कक्षा र पढ्दै कमाउँदै कार्यक्रम सुरु भएदेखि विद्यार्थीहरूमा एउटा ठूलो उत्साह र नयाँ जागरण पैदा भएको छ। विद्यालय आउन अल्छी गर्ने विद्यार्थीहरू पनि अहिले समयमै आउने गर्दछन्। हरेक शिक्षक र विद्यार्थी अत्यन्तै उत्साहित भएर शिक्षण सिकाइ क्रियाकलापमा अग्रसर हुनुभएको छ। यसले शिक्षालाई सिप र प्रविधिसँग जोडेको छ। डिजिटल बोर्डको प्रयोग र नवीन सिकाइ शैलीका कारण विद्यार्थीहरूमा कस्तो प्रभाव परेको छ भन्ने कुरा सोही विद्यालयको कक्षा 10 मा अध्ययनरत एक छात्राको यो भनाइबाट अझ प्रष्ट हुन्छ।
पहिला चाहिँ हामीले व्हाइट बोर्डमा पढ्थ्यौँ भने अहिले डिजिटल बोर्डमा पढ्दैछौँ। अहिले चाहिँ सजिलो भएको छ, हामीले युट्युबबाट पनि पढ्न सक्छौँ। यस मार्फत पहिला हामीलाई युट्युबबाट पढ्न अलि अप्ठ्यारो हुन्थ्यो भने अहिले सजिलो भएको छ सबै विषयहरूको।
पहिले किताबका अक्षर मात्र हेरेर पढ्दा कतिपय कुरा बुझ्न गाह्रो हुन्थ्यो, तर अहिले डिजिटल बोर्डबाट चित्र र भिडियो हेर्दै पढ्दा पढाइ निकै रोचक लाग्छ। सरहरूले पढाएको कुरा हामीले सजिलै बुझ्न सक्छौँ। विद्यालय आउन र पढ्न पहिलेभन्दा धेरै रमाइलो लाग्ने गरेको छ। आदरणीय दर्शक महानुभाव, शिक्षा र स्वास्थ्य क्षेत्रमा सरुमारानी गाउँपालिकाले चालेका यी कदमहरू केवल गफमा सीमित छैनन्, बरु धरातलीय यथार्थ बनेर नागरिकको घर दैलोमा पुगेका छन्। डिजिटल प्रविधिको प्रयोगले सरकारी विद्यालयको साख बढाएको छ भने प्रत्येक वडामा विस्तारित स्वास्थ्य सेवाले नागरिकको स्वास्थ्य अधिकारलाई सुरक्षित गरेको छ। सामाजिक सञ्जालका एकाध नकारात्मक टिप्पणी भन्दा माथि उठेर यहाँका जनप्रतिनिधि र प्राविधिक टोलीले देखाएको यो रूपान्तरणको मार्ग पक्कै पनि अन्य स्थानीय तहका लागि समेत अनुकरणीय बन्न सक्छ। प्युठानको सरुमारानी गाउँपालिकाले शिक्षा र स्वास्थ्यमा गरेको यो प्रगतिले स्पष्ट पार्छ कि यदि नेतृत्वमा स्पष्ट दृष्टिकोण र कर्मचारी संयन्त्रमा इमान्दार कार्यशैली छ भने सीमित स्रोत साधनका बीच पनि ठूला र नमुना योग्य कामहरू गर्न सकिन्छ। डिजिटल बोर्ड मार्फत आधुनिक शिक्षण सिकाइ र गाउँ गाउँमा पुगेको गुणस्तरीय स्वास्थ्य सेवाले सरुमारानीको भविष्य सुन्दर छ भन्ने सङ्केत गर्दछ। सही र सकारात्मक प्रयासहरूको सधैँ कदर हुनुपर्छ। सामुदायिक टेलिभिजन बुद्ध आवाज र सरुमारानी गाउँपालिकाको सहकार्यमा उत्पादित यो विशेष प्रस्तुति आजका लागि यति नै। म दीपिका बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।